मैले महत्त्वपूर्ण एउटा उपलब्धि ठानेको छु। विशेष गरी पञ्चपुरी नगरपालिका र अब तुर्माखात गाउँपालिका सडक सञ्जालले जोडिँदैछ।
क्यामेरा पनि राम्रोसँग देखिएको छैन हैन। हामी चाहिँ यो टिम चाहिँ तुर्माखात गाउँपालिकामा भएको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा सामेल हुन गएको टिम हो हैन। हामी जाने बेला त पालिकाले सहज तरिकाले हामीलाई त्यहाँ पुर्याइसकेपछि आउँदाखेरि हामीलाई विभिन्न बाधा अडचनमा पारियो हैन। गेम हार्दै गर्दा हामीले गेम हारजित हुन्छ, तर पनि यस्तो दुःख, असिना पानी, केटाहरूको टाउका, मोबाइल के पनि छ नि, पानी परिरह, पानी पानीमा यो भिडियो बनिरह हैन। असिना पानी यी देखाउँछु, यो असिना हो, यो पनि यत्रो असिना परेर हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ यो असिना पानी। अझ पानी पर्दैछ, हामीले दुःख खाइसक्यौँ। हामी लगभग आधा बाटो पनि पुगेका छैनौँ, तल खोला बगिरह भाइ, बाढी आइसक्यो खोलामा।
खोला सोला
केटाहरूको ज्यान सकुशल घरसम्म पुग्ने हो कि होइन त्यो पनि थाहा छैन हामीलाई।
हेर्नुहोस् गाइस, असिना हेर्नु, असिना यहाँ देखा, यहाँ देखा, यहाँ देखा, ल यहाँ देखा।
अब
हेर्नुहोस् गाइस, गाइस हेर्नु, असिना यत्रो असिना परिरहेको नि, हेर्नुहोस्।
पालिकाले हामीलाई सही तरिकाले पुगाओस् भन्ने आश धेरै थियो, तर गेम हारिसकेपछि हामीले धेरै दुःख पाइयो।
दुःख दिएको पालिकाले हामीलाई।
पञ्चपुरी नगरपालिका धन्यवाद, अझै पनि यस्तै धेरै धेरै प्रगति गर्दै जानु, गेम भएको ठाउँमा केटाहरूलाई बोलाउनु, गेम खेलिसकेपछि सकुशल घरसम्म नपुर्याएर बाटोमा अवला पत्र पार्नु। ठिक छ, धन्यवाद। मोबाइल पनि बिग्रिन लागिसक्यो, पानी परिरह, तर पनि म भिडियो खिचिरहेको छु। भाइ अगाडि छ, मोबाइल बिग्रिने केही हुन्न भाइ, यो भिडियो सम्बन्धित निकायसम्म पुगाउँछौँ हामी। गेम हारजित हुन्छ, पानी यसरी परिरहेको हेर्न सक्नुहुन्छ तपाईँ। यो बाटोमा तर्नुपर्ने स्थिति छ, पक्कै म भिडियो बनाउँछु अनि तिमीहरू तर्छ। यस्तो बाटोमा हेर्नु, यो केटाहरू अब तर्छ, म तरिसकेँ। यस्तो बाटोमा माथिबाट ठुलो पानी परेर खोला आयो भने।
लगभग हामी त्यहाँ जङ्गल, अब त्यहाँ खाना खाने पैसा भएन।
ए अँ।
अब त्यतै भनौँ घरमा त्यहाँ होटेलमै बसियो, अब पैसा नदिएर सुताइको।
यो खालि नगरपालिकाले
अनि त्यहाँबाट जङ्गला घाट माथि डाँडाबाट गाडीमा आयौँ।
तपाईँहरूलाई नगरपालिकाले लगेको हो?
मेयरकै बेला त
ए, यो मेयरको भएको कुन ठाउँमा अरे?
तुर्माखात
अनि हाम्रो मेयर साहब पनि जानुभएको थिएन र त्यो उद्घाटनमा त?
उद्घाटनमा मेयर साहब पनि जानुभयो। मेयर साहब त्यो दिन नै रिटर्न हुनुभयो। अब हामी त्यहीँ बस्यौँ। अब हामीलाई चाहिँ कृष्ण राउलको जिम्मामा पठाएको थियो। अब त्यस्तै म त नजाने भने नै अब केटाहरूले कोही नभएर जान्दै भन्ने जस्ता कुरा गरे। अनि त्यहाँ जाँदै गर्दा अब हाम्रो क्याप्टेन गल्पाको भाइ थियो एउटा। अनि जाँदाखेरि दाइ यहाँबाट बाबेचरसम्मको भाडा मात्र हामीले बनाउनु पर्ने हो, त्यसपछि उता बस्ने सब व्यवस्था हुन्छ भन्ने जस्ता कुरा गर्यो। त्यही भएर धेरै लगाएको थिएनन्।
अनि नै त्यहाँ तपाईँहरूले
अब बाबेचोर पुगिसकेपछि त्यहाँबाट मेयरको गाडीमा गयौँ। उता जङ्गलाघाट पारीसम्म पनि उता पालिकाको अध्यक्षको गाडी आएको थियो, त्यहाँबाट पालिकाको अध्यक्षको गाडीमा गयौँ। अब उता बसाइ पनि नराम्रो त होइन, ठिक ठिकै भयो बसाइ पनि। अब आउँदाखेरि गेम हारिसकेपछि त्यो दिन नै अब कृष्ण राउल र त्यो क्याप्टेन भाइ फिर्ता भए
केमा फिर्ता भयो उनीहरू?
बाइकमा, बाइक लगेको थिएँ।
ए, अनि तिमीहरू अनि तपाईँहरूलाई ती छोडिदिए तिनीहरूले?
हामीलाई त्यहीँ बस्छ, पछि हिँडेर आउनु भन्ने जस्ता कुरा भयो। बेलुका हिँडेर आउनु, बिहान गाडीमा आए पनि आउनु, पैसा हालिदिउँला भन्ने जस्तो कुरा पनि भयो त्यतिखेर। अनि बिहान अब त्यहाँबाट गाडीमा आएपछि यता जङ्गलघाटबाट गाडी छुट्ने हो कि भनेर हामी हिँड्दै आयौँ। अब त्यतिखेर पनि केही भनेनन् नि, पानी पर्ला जस्तो थियो, त्यहीँ बस्नु खानु भन्दा पनि ठिकै हुन्थ्यो। अब कुरा त्यस्तै भयो। अनि हामी हिँडिहाल्यौँ, बाटोमा असिना पानीले साह्रै दुःख दियो।
ए, जङ्गलघाटबाट हिँडेरै आउनुभयो होइन?
माथि डाँडासम्म त्यो ठाउँको नाम के अरे यार, त्यो बिर्सेँ मैले ट्याक्कै। कोट
बुढाखालीसम्म हिँडेर आइयो।
बुढाखालीसम्म हिँडेर आयौँ माथि।
अनि त्यहाँबाट केमा आउनुभयो?
त्यहाँबाट गाडीमा आयौँ। गाडीमा आइसकेपछि अब आउँदाखेरि फोन गऱ्यौँ, अब फोन कति न कतिखेर वास्ता भएन। त्यहाँबाट बाबेचोर पुगिसकेपछि हामी 5 घन्टा जति बाबेचोर वेट गऱ्यौँ त्यो भाडाको लागि। अब के गर्ने हो कसो गर्ने हो भन्दा भन्दै पछि अब जिम्मा लगेको व्यक्तिले के भनिदियो भन्दाखेरि, अब मसँग पैसा छैन, मेरोसँग कुरा गर्ने हो कोसँग कुरा गर्ने हो, तिमीहरू जोसँग गर्छौ गर, मलाई थाहा भएन, जे गर्छौ गर भन्ने जस्तो कुरा भए।
को जिम्मा लगाएको?
अनि त्यसपछि कृष्ण राउलको जिम्मामा गाउँ जाँदा चाहिँ,
ए अँ, लास्टमा अनि के भयो त, कसले तिर्यो त भाडा?
अनि त्यहाँबाट अनि भाडा दुईजनाले हाल्दै, बाबेचोर सुशील भाइ र प्रकाश दाइले भाडा हाल्दा त्यहाँ भाडा दियौँ। त्यहाँबाट अब अटोमा उधारो जाई भोलि पर्सि दिउँला भनेर।
सुशील भन्नाले सुशील घिम्रे? ए, अनि के छ त, अनि के भन्नुहुन्छ मेयर साहबलाई थाहा छ यो कुरो?
थाहा छ, मेयर साहबलाई पनि फोन गरेर हामी पालिकामा गयौँ। पालिकामा गइसकेपछि मेयर साहब हुनुहुन्थेन, कहाँ 2 नम्बरतिर जानुभएको थियो रे।
हजुर।
अनि मेयर साहबको नम्बर मागेर फोन पनि गरियो, अब फोन रिसिभ भएन। अब हामी त्यहाँ पछि बाबेचोर यता पावर हाउस माथितिर हिँडेर आइसकेका थियौँ। पछि फोन कल व्यक्त गर्नुभयो। अब मैले त्यस्तै भने, अब हामीले यस्तो यस्तो दुःख पायौँ, अब यस्तो यस्तो भयो भन्दाखेरि होइन जिम्मेदार व्यक्तिले वास्ता गरेन, त्यो यस्तो उस्तो गर्यो त्यसले भन्ने जस्ता कुरा गर्नुभयो। सही तरिकाले जिम्मेवारी निभाएन, त्यो कस्तो रहेछ भनेर अलि उसलाई दोषी जस्तो गर्नुभयो।
अनि यो केही पैसा सैसा पनि केही पैसा सैसा छुट्याएर हिँड्छन् त्यो खेल्न लगिसकेपछि जिम्मेवारी त नगरपालिकाले लिनु पऱ्यो त, त्यहाँसम्म पुगाउने। अनि त्यो असिना पानीमा निकैसँग असिनाले पिट्यो तपाईँहरूलाई होइन त?
असिनाले पनि पिट्यो, अब लुगा पनि लाउने लुगा थिएन, ब्याग पुरा भिजिसकेको थियो, अरू त बाँचिने हो कि होइन भन्ने समेत डरमा गइसकेको थियो। 10 मिनट 15 मिनट अरू पानी पर्दा भए, खोला ठुलो आइदिए भए के हुन्थ्यो थाहा थिएन।
अनि केही भनाइ छ तपाईँलाई मेयर साहबलाई र हाम्रो नगरपालिकाका खेलाडीहरूलाई पनि केही सन्देश छ तपाईँको?
नगरपालिकालाई के भन्ने हो, अब अलि जिम्मा लगेको व्यक्तिले पालिकाले सही तरिकाले पुर्याउनु चाहिँ सही तरिकाले पुर्यायो, अब ल्याउने व्यवस्थासम्म राम्रो गरिदिया भए त्यति गरिदिया भयो भन्ने लागेको थियो होइन। अब पालिका पहिलेदेखि भोगेको त, पहिले मैले त यहाँ गेम खेल्दाखेरि नै पहिले पनि भोगिसक्यो। अब एकचोटि स्कुलबाट रनिङ सिल्ड खेल्दाखेरि पनि यो पार्टीको कुरा निकाल्दा पनि त्यतिखेर नि खेल्न पाएन माथि जिल्लामा।
ए अँ
मलाई यो गेममा त्यति मन पनि छैन, अब गेम खेलेर पनि केही हुने होइन। अब पछिका भाइ बहिनीहरूको लागि चाहिँ यस्तो दुःख नहोस् भनेर चाहिँ यो भिडियो गरौँ भने हामीले होइन।
हो, एकदम एकदम एकदम। ल ठिक छ। मैले
हामीले जे दुःख पायौँ पछि अब भविष्यमा खेल्ने भाइ बहिनीहरूलाई चाहिँ यस्तो नहोस् भनेर हो।